समृद्ध नेपाल र सुखी नेपाली, प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यसलाई हामीले नेसनल एसपिरेसन भनेका छौँ। यो हाम्रो नेसनल एसपिरेसन हो, समृद्ध नेपाल, सुखी नेपाल। यसका लागि सुखी नेपाली बनाउनका लागि हामीलाई विकास चाहिन्छ, सुशासन चाहिन्छ। हामीलाई सुशासनभित्र जनता अधिकार सम्पन्न हुनुपर्दछ। Political democracy, economic rights, social rights and democracy, cultural rights, यी सबै कुरा हामीलाई चाहिन्छ। तर यिनीहरू कुनैको पनि मिसयुज, बेठिक हुनु हुँदैन। त्यसका लागि कुनै बेथितिबाट थिति बस्न वा राम्रा कामहरू बेथितिबाट हामी प्राप्त गर्न सक्दैनौँ। एकातिर पोलिटिकल राइट हामीलाई उपलब्ध छ, अरू आर्थिक राइटहरू उपलब्ध छन्, तर सामाजिक प्रबन्धहरू यसरी गइराखेको छ, अझै पनि अचम्म लाग्दो यस 21औँ शताब्दीमा जहाँ डिजिटल एराको हामी कुरा गरिराखेका छौँ, जहाँ आजसम्मको असाधारण डेभलपमेन्टको कुरा गरिराखेका छौँ, हरेक दशक असाधारण उन्नति, प्रगति र एउटा फड्को मारेको अवधि हुने भइरहेको कुराको चर्चा गरिरहेका छौँ, तर त्यसै बेला दुनियाँमा एउटा उल्लेखनीय प्रतिशत मानवजाति निरपेक्ष गरिबीको रेखामुनि छ। सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ। यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, ह्यारेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। अनेक कानुनहरू ल्याएका छौँ, अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो, अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ।